नमस्कार, भिजन साता समाचारमा स्वागत छ। उपस्थित छु म पुष्पा केसी। सबैभन्दा पहिले सुरु गरौं भिजन साता समाचारका प्रमुख खबर शीर्षकबाट। जिज्ञान कुमार थापालाई युथ लिडर अवार्ड, जापानमा धुम्रपान सम्बन्धी कडा कानुन बन्दै। कोबे भूकम्पमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली, दक्ष विदेशी कामदारलाई थायी निवासको व्यवस्था। 8 वर्षदेखि हराइरहेकी सबिना अझै बेपत्ता, एनआरएनए तान्जानियाद्वारा 5 नेपालीको उद्धार। र नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा शपथ ग्रहण, केन्या विरुद्ध हुने लिग डिभिजनको तयारी सुरु।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
अब समाचार विस्तारमा। सबैभन्दा पहिले भिजन साता समाचारमा सुरु गरौं जापान समाचारबाट। जापान सरकारले विगत 7 वर्षदेखि प्रदान गर्दै आएको युथ लिडर अवार्ड सामाजिक व्यक्तित्व जिज्ञान कुमार थापालाई प्रदान गर्ने भएको छ। यसअघि जापानी नागरिकले मात्रै पाउँदै आएको यो पुरस्कार पहिलो पटक विदेशी नागरिकलाई प्रदान गर्न लागेको हो। आउँदो फेब्रुअरी 21 तारिकमा प्रदान गरिने यो पुरस्कार हरेक वर्ष जापान सरकारले सामाजिक काममा योगदान गरे बापत दिँदै आएको छ। जापानलाई अन्तर्राष्ट्रियकरण गर्न तथा गैर सरकारी संस्था मार्फत सामाजिक कार्यमा योगदान दिएको भन्दै जापान सरकारले यस वर्षको युथ अवार्ड थापालाई दिने निर्णय गरेको हो। जापानमा 22 वर्ष अघि गएको शक्तिशाली भूकम्पमा ज्यान गुमाउनेहरूको सम्झना स्वरूप एक शोक सभाको आयोजना गरिएको छ। सभामा 17 जनवरी 1995 मा गएको भूकम्पमा ज्यान गुमाएकाहरूका आफन्त तथा भूकम्पबाट बाँच्न सफल व्यक्तिहरूले भूकम्पमा ज्यान गुमाएकाहरूको आत्मशान्तिको कामना गरेका थिए। कोबे शोक स्मारक पार्कमा आयोजित शोक सभामा भूकम्प आएको समय बिहान 5:46मा मृत आत्मालाई सम्झिँदै मौन धारण गरिएको थियो। हान्सिन नाम दिइएको उक्त भूकम्पमा 6434 जनाले ज्यान गुमाएका थिए भने उनीहरूको सम्झना स्वरूप 7000 दीप प्रज्वलित गरिएको थियो। आर्थिक क्षेत्रमा दक्ष र विशेषज्ञता हासिल गरेका विदेशीहरूलाई आकर्षित गर्ने उद्देश्यका साथ जापान सरकारले थायी निवासको व्यवस्था गर्ने भएको छ। जापान न्याय मन्त्रालयले विश्वका प्रतिभाशाली र क्षमतावान जनशक्तिहरूलाई थायी निवासको व्यवस्था गर्ने विषयमा योजना भइरहेको जानकारी दिएको हो। यसका लागि सरकारले विदेशी कामदारको आम्दानी, पेसा तथा उनीहरूले जापानमा गई हासिल गरेको उपलब्धिको आधारमा थायी बसोबासको प्रबन्ध गर्नेछ। जापानले धुम्रपान सम्बन्धी पहिलेको कानुनलाई परिमार्जन गरी कडा बनाउन लागेको छ। जापानको स्वास्थ्य प्रवर्धन विभागले धुम्रपान सम्बन्धी एक मस्यौदा कानुन जारी गर्दै रेस्टुरेन्ट, सार्वजनिक कार्यालय लगायतका संवेदनशील स्थानमा धुम्रपान निषेध गर्ने र त्यसो गरेको पाइएमा आर्थिक जरिवाना समेत गर्ने गरी ऐन मस्यौदा प्रस्तुत गरेको छ। उक्त मस्यौदामा विद्यालय र स्वास्थ्य संस्थाभित्र धुम्रपान प्रतिबन्धित हुनेछ। त्यस्तै सरकारी कार्यालय परिसर र विश्वविद्यालय, रेस्टुरेन्ट, रेल स्टेशनमा पनि धुम्रपान गर्न निषेध गरिएको छ। यद्यपि ती क्षेत्रमा धुम्रपान कक्ष भने राखिनेछ। विगत 8 वर्षदेखि एक नेपाली युवती जापानमा बेपत्ता छिन्। 8 वर्षसम्म बेपत्ता ती युवतीको बारेमा अहिलेसम्म जापानका लागि नेपाली दूतावास, एनआरएनए लगायत अन्य संघ संस्थाले कुनै चासो देखाएका छैनन्। अध्ययनका लागि जापान पुगेकी आफ्नी छोरीका बारेमा 8 वर्षदेखि छोरी बेपत्ता हुँदा पनि खोजीका लागि कसैले चासो नदिँदा परिवार पीडामा छन्। अध्ययनको लागि जापान पुगेकी नेपालकी सबिना महर्जनका बारेमा अहिलेसम्म केही खोजखबर नआएपछि उनको स्थिति सार्वजनिक गर्न परिवारले आग्रह गरेको छ। ललितपुर 3 पुलचोककी सबिना जापानी भाषा अध्ययनको लागि जापानको फुकुओकामा पुगेकी थिइन्। भिजन साता समाचारमा अब भने पालो राष्ट्रिय समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। बिहिबार उहाँले प्रेमबहादुर सिंह र कुमार खड्कालाई मन्त्री नियुक्त गर्नुभएको हो।
उहाँहरू दुवैको राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ खुवाउनुभयो। नवनियुक्त मन्त्री सिंह समाजवादी जनता दल र खड्का अखण्ड नेपाल पार्टीबाट व्यवस्थापिका संसदको सदस्य हुनुभएको हो। सिंहलाई खानेपानी तथा सरसफाई र खड्कालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिइएको छ। गत साउन 20 गते गठन भएको मन्त्रीमण्डलमा सिंह र खड्का थपिएपछि मन्त्रीमण्डल सदस्यको संख्या अब 43 पुगेको छ। वर्तमान सरकार गठन भएसँगै रोकिएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको चर्चा अहिले पनि चलिरहेको छ। यस्तोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल चिनिया राष्ट्रपतिको स्वागत गर्न आतुर रहेको बताउनु भएको छ। काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलका अध्यक्ष तथा चिनिया उपमन्त्री मेङ होङयुएसँगको भेटमा सो कुरा बताउनु भएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल चिनिया राष्ट्रपतिलाई स्वागत गर्न आतुर रहेको बताउँदै भारतको गोवा भ्रमणका क्रममा त्रिदेशीय रणनीतिक साझेदारी र व्यापारिक सम्बन्धबारे आफू चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री बीच निकै सकारात्मक छलफल भएको स्मरण गराउनुभयो। निर्वाचन आयोगमा दर्ता भएर भाग लिएका राजनीतिक दलमध्ये अहिलेसम्म आयोगमा 80 दलले मात्र आयव्यय विवरण बुझाएका छन्। नेपालको संविधानको धारा 269 अनुसार निर्वाचन आयोगमा 11 राजनीतिक दल दर्ता भएका छन्। हरेक आर्थिक वर्षको सम्पत्ति भएको 6 महिनाभित्र दलहरूले आय व्यय विवरण आयोगमा बुझाउनु पर्ने अनिवार्य नियम भए पनि पुस मसान्तसम्म 80 दलले आय व्यय बुझाएका हुन्। यस्तै अन्तरिम संविधान 2063 अनुसार दर्ता भएका तर नयाँ संविधानको धारा 269 अनुसार दर्ता हुन नआएका 6वटा दलले पनि वार्षिक आय व्यय बुझाएको निर्वाचन आयोगका अधिकृत घनचन्द्र तिमसिनाले जानकारी दिनुभयो। 2.5 दशकदेखि चर्चामा रहेको सुदूरपश्चिममा निर्माण हुने पश्चिम सेती जलविद्युत आयोजना अब भने निर्माण हुने निश्चित भएको छ। यसअघि 20 वर्षसम्म अस्ट्रेलियाको स्मेकले आयोजना ओगटेर अन्तत बाहिरिएपछि आएको चाइना थ्री गर्जेसले गत सोमबार आयोजनामा विकास सम्झौता भएको छ। लगानी बोर्डको संयोजनमा भएको सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र चाइना थ्री गर्जेसका कार्यकारी उपाध्यक्ष युआइएन जिम्माओले हस्ताक्षर गर्नुभएको छ। चीनमा 22,500 मेगावाट क्षमताको जलाशययुक्त योजना सफलतापूर्वक बनाएको थ्री गर्जेसले पश्चिम सेती आयोजना अघि बढाउन ऊर्जा मन्त्रालय सहित सन् 2012मा समझदारी MOU गरेको थियो। 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती आयोजना चाइना थ्री गर्जेस र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा सम्पन्न हुनेछ। नेपालमा राजनीतिक अस्थिरताका कारण धेरै क्षेत्र अहिलेसम्म स्थापित हुन सकेका छैनन्। त्यसमध्येमै पर्छ नेपालको उद्योग क्षेत्र पनि। सरकार फेरबदलका कारण औद्योगिक क्षेत्रमा एउटाले सुरु गरेको योजना अर्को मन्त्री अगाडि बढाउन नचाहँदा पनि यस्ता समस्याहरू अझ लम्बिँदै गएका छन्। अहिले बन्द भएका उद्योग खोल्ने अभियानमा हुनुहुन्छ उद्योग मन्त्री नवीन्द्र राज जोशी।
त्यतिखेर म उद्योग मन्त्री भइसकेँ भन्छु। हाम्रो काम चाहिँ निजी क्षेत्रलाई नै अगाडि लिएर आउने, निजी क्षेत्रलाई नै काम दिने हो। जस्तो अहिले बुटोल धागो कारखाना निजी क्षेत्रलाई दिने हामी निर्णय गरेका छौँ। वीरगञ्ज चिनी कारखाना निजी क्षेत्रलाई दिने हामी बेच्दैनौँ, जग्गा बेच्दैनौँ, जग्गा राखेर ऋण लिन दिँदैनौँ र त्यसको घाटामा हाम्रो चाहिँ सहभागी हुँदैन। हामीले लिजमा दिने भयो, तर उद्योग चाहिँ खोल्नु पर्यो। त्यस्तै अब रबरकारी उद्योग पनि के भनेर हामी अध्ययनकै क्रममा छ, तर त्यसको पनि एउटा निर्णय म चाँडै गर्छु। त्यस्तै ओरिएन्ट म्याग्नेसाइटको पनि चाहिँ अध्ययनकै क्रममा छ, त्यसको निर्णय चाँडै हुन्छ। अब अरू कारखाना जुन चाहिँ बन्द भएको कारखाना त्यसमा चाहिँ एकचोटि रिथिङ्क गर्दैछु।
नेपालको विकट जिल्लामा पर्ने रोल्पाको उत्पादनले अहिले युरोप र अमेरिकाको व्यापार लिन थालेको छ। त्यहाँ उत्पादन तथा प्रशोधन गरी तयार गरिएको सुगन्धित तेल भारत, युरोप हुँदै अमेरिकासम्म पुग्ने गरेको हो। कृषि उत्पादकत्व वृद्धि तथा व्यवसायीकरण परियोजनाले रोल्पा जिल्लाको मिझिङ गाविसमा करिब 2.5 वर्ष पहिलेदेखि क्यामोमिल, मेन्था, सिन्ट्रोनिला, पामारौजा लगायतका सुगन्धित तेलको उत्पादन गर्दै आएको भए पनि 2 वर्षदेखि जडीबुटी प्रशोधन गरी तेल निकाल्न सुरु गरेको हो। मिझिङ गाविसका किसानहरूले विभिन्न सामुदायिक वनहरू तथा बाँझो जमिनबाट तितेपाती संकलन गरी सुनाछहरी जडीबुटी प्रशोधन केन्द्रमा प्रशोधन गरी सुगन्धित तेल उत्पादन तथा बजारीकरण गर्दै आएका छन्।
वन जंगलमा खेर गइरहेको जडीबुटी संकलन गरी बजारीकरण गर्न पाउँदा फुर्सदको समयको सदुपयोग पनि हुने र दैनिक खर्च चलाउनका लागि आमदानी पनि हुने भएपछि हर्षित भएका किसानहरूलाई यो कार्यक्रम 2073 फागुनसम्म मात्र सञ्चालन हुने भएपछि चिन्तित बन्दै गएका छन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा नेपाली जुत्ता घरको आयोजनामा पौष 14 गतेदेखि फुटवेयर बिजनेस एक्सपो 2017 जारी छ। माघ 9 गतेसम्म चल्ने यो एक्सपोमा ग्राहकहरूको आकर्षण निकै बाक्लो रहेको आयोजक समितिले जनाएको छ। यस एक्सपोमा 10 प्रतिस्पर्धी जुत्ता उत्पादक कम्पनीहरूको स्टल रहेको छ। हेरौं एक रिपोर्ट।
बिजनेस एक्सपो भनेर हामीले भन्छौँ, खास यो सेल मेला हो, स्टक क्लियरेन्स मेला हो। अनि अब यो चाहिँ हामीले वर्षैपछि 20-25 दिनको रेसियोमा लगाइराखेको छौँ र अहिले पनि 25 दिनको हो। यो 9 गतेबाट चाहिँ सिद्धिन्छ।
यो अरू क्षेत्रमा के हुन्छ थाहा छैन, तर जुत्ताको क्षेत्रमा चाहिँ हामी प्रतिस्पर्धी हौँ। अब के अरे उद्योगिक व्यवसायीहरू प्रतिस्पर्धी नै हुन्छन्, हुनु पनि पर्छ। प्रतिस्पर्धाले नै आफ्ना गुणस्तरमा सुधार हुन्छ, डिजाइनमा सुधार हुन सक्छ, त्यो राम्रो पक्ष हो। तर जुत्ताको क्षेत्रमा जति पनि हामी उद्यमी व्यवसायीहरू छौँ, प्रतिस्पर्धा छ, तर त्यस्तो अस्वस्थ खालको प्रतिस्पर्धा छैन, स्वस्थ प्रतिस्पर्धा हामी गर्छौँ। त्यसले गर्दा असहज वातावरण अहिलेसम्म सिर्जना हुन सकेको छैन।
हामीहरूको विशेषता भनेको एक कुरा त हाम्रो कम्फर्टेबल छ, हरेक हिसाबले हामीहरूले खुट्टालाई अलिकति आराम हुने गरी, सजिलो हुने गरी हामीले त्यो ध्यान दिएका छौँ। अर्को कुरा हामीले अलिकति गुणस्तर हेरेरै मात्रै र मेटेरियलहरू, यसमा लगाउने मेटेरियलहरू शरीरलाई हार्मफुल नहुने खालको सामानहरू लगाएका छौँ।
भिजन साता समाचारमा अब भने पालो एनआरएनए समाचारको। विगत एक वर्षदेखि तलब नदिएर फिर्ता टिकट र पासपोर्ट समेत खोसेर राखिएका 5 नेपाली कामदारको गैर आवासीय नेपाली संघ तान्जेनियाले उद्धार गरेको छ। तान्जेनियाको दार ए सलामदेखि 500 किलोमिटर टाढा जंगली क्षेत्रमा रहेको खनिज सम्बन्धी उद्योग कंगारू मिनरल्समा भारतको मुम्बई हुँदै 2 वर्ष अघि रोजगारीका लागि आएका नृप बहादुर टमाटा, जगत बहादुर कुँवर र अमराज सार्की, लोगे टमाटा र भुवन कुँवरको उद्धार गरिएको हो। एनआरएनए तान्जेनियाका अध्यक्ष रोशन थापाले ती नेपाली एक वर्षदेखि अल्पत्र परेको घटनाको जानकारी एक महिना अघि आएपछि उहाँहरूको तलब, टिकट र पासपोर्टका लागि रोजगारदाता कम्पनीसँग आवश्यक पहल थालेको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले संयुक्त राज्य अमेरिकामा रहेका गैर आवासीय नेपाली समुदायलाई नेपालमा लगानी भित्राउन र यहाँ सिकेको ज्ञान र सिपलाई नेपालको विकासमा के कसरी प्रयोग गर्न सकिन्छ भनेर गम्भीर रूपमा सोच्न आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ अमेरिकाको 5औं साधारण सभालाई शनिबार अमेरिकाको टेक्सास डालासमा सम्बोधन गर्दै मन्त्री डाक्टर महतले सो आग्रह गर्नुभएको हो। उहाँले नेपाल नयाँ संविधानको कार्यान्वयन मार्फत अब आर्थिक विकासको एजेन्डामा अगाडि बढ्न लागेकोले यो अभियानलाई सघाई समृद्ध नेपाल निर्माण गर्न विश्वका कुना काप्चामा रहेका नेपालीको भूमिका अहम हुने धारणा राख्नु भएको थियो। भिजन साता समाचारमा अब भने एकैछिन छोटो व्यावसायिक विश्राम।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV.
Interesting app.
I have downloaded. Now you all download it and enjoy watching live TV channels.
For free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
छोटो व्यापारिक विश्रामपछि भिजन साता समाचारमा पुनः स्वागत छ। भिजन साता समाचारमा अब भने प्रवास समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त अरब इमिरेट्सका उपराष्ट्रपति एवं प्रधानमन्त्री मोहम्मद बिन रसिद अल मोक्तुमसँग अमर बहादुर बमको आम माफीका लागि अनुरोध गर्नुभएको छ। युएई भ्रमणमा रहनुभएका प्रधानमन्त्रीले मंगलबार दिउँसो स्वदेश फर्कनु अघि दुबईमा भएको भेटमा प्रधानमन्त्री दाहालले साउदीको जेलमा रहेका नेपाली कामदार अमर बहादुर बमलाई आम माफी सहित नेपाल पठाउने व्यवस्था गर्न उपराष्ट्रपति समक्ष विशेष आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीको आग्रहपछि उपराष्ट्रपति मोक्तुमले आफूले तत्कालै राजदूतलाई बोलाएर यसबारे प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभएको थियो। हङकङको उच्च सरकारी निकाय महिला आयोगमा नेपाली चेली अरुणा गुरुङ नियुक्त हुनुभएको छ। हङकङ सरकारको प्रमुख कार्यकारी सीवाई ल्योङले गुरुङलाई महिला आयोगको सदस्यमा नियुक्त गर्नुभएको हो। 21 सदस्यीय महिला आयोगमा अरुणा एक्लै विदेशी नागरिक हुनुहुन्छ। नेपाल सरकारले हङकङको महिला आयोगमा नेपाली चेलीको नियुक्तिलाई उच्च सम्मानको रूपमा लिएको छ। भिजन साता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको राष्ट्रपतिमा नवनिर्वाचित रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले शुक्रबार राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभएको छ। ट्रम्पले संयुक्त राज्य अमेरिकाको प्रमुख न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो।
Please raise your right hand and repeat after me. I, Donald John Trump, do solemnly swear
I, Donald John Trump, do solemnly swear
that I will faithfully execute
that I will faithfully execute
the office of President of the United States
the office of President of the United States
and will, to the best of my ability,
and will, to the best of my ability,
preserve, protect, and defend
preserve, protect, and defend
the Constitution of the United States.
the Constitution of the United States.
So help me God.
So help me God.
शपथ ग्रहण समारोहमा राष्ट्रपति बराक ओबामा र प्रथम महिला मिचेल ओबामाको सहभागिता रहेको थियो। 8 वर्षे कार्यकाल सकेर राष्ट्रपति बराक ओबामा व्हाइट हाउसबाट बाहिरिएपछि डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिको रूपमा व्हाइट हाउस प्रवेश गर्नुभएको छ। 82 वर्षको उमेरमा चन्द्रमामा पाइला टेक्ने अमेरिकी अन्तरिक्ष यात्री गेने सरननको निधन भएको छ। केही समयदेखि अस्वस्थ रहँदै आएका उनको मंगलबार मृत्यु भएको हो। सरनन चन्द्रमामा अन्तिम मानव पाइला राख्ने अन्तिम अन्तरिक्ष यात्री हुन्। सरननले सन् 1972मा चन्द्रमामा अन्तिम पाइला राखेको अमेरिकी अन्तरिक्ष संस्था नासाले जनाएको छ। यसबाहेक उनी एपोलो 17 मिसनका कमान्डर समेत रहेका थिए। चन्द्रमामा हालसम्म 12 जना अन्तरिक्ष यात्रीले पाइला टेकेका छन्, जसमध्ये 6 जना अझै जीवित छन्। उनले चन्द्रमाको यात्रा सहितको आफ्नो डकुमेन्ट्री बनाएका थिए, जुन निकै चर्चित बनेको थियो। भिजन साता समाचारमा अब मनोरञ्जन समाचार। नेपाली चलचित्रका दुई वरिष्ठ अभिनेत्रीहरू करिश्मा मानन्धर र गौरी मल्ल अब चलचित्र निर्देशनमा उत्रने तयारीमा रहेका छन्। गौरीको फिल्मको पटकथा लगभग तयार भइसकेको छ। स्वर्गीय निर्देशक प्रकाश थापाको चलचित्र सन्तानबाट एकसाथ रजत पटको यात्रा थालेका यी दुई अभिनेत्री अहिले त्यसैको तयारीमा जुटेका छन्। निर्माताका रूपमा जम्न नसकेकी करिश्माको निर्देशनलाई दर्शकले कसरी लिने हुन् हेर्न बाँकी नै छ। करिश्माले बाबु साहेब र फागु निर्माण गरिसकेकी छन्। चलचित्र छक्का पन्जाको पाइरेसी गर्ने एकजना युवकले आत्महत्या गरेपछि कतिपयले त्यसको दोष कलाकार तथा निर्माता दीपक राज गिरीमाथि लगाउन थालेपछि चलचित्र कलाकार संघले यसको दोष गिरीलाई लगाउनु अन्याय हुने भन्दै विज्ञप्ति जारी गरेको छ। कलाकार संघकी महासचिव सरिता लामिछानेले एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा नेपाली कथानक चलचित्र छक्का पन्जा पाइरेसी गर्ने युवा कृष्ण सुवेदीको आत्महत्याले चलचित्र संघ निकै दुखी भएको उल्लेख गरिएको छ। साथै कुनै व्यक्तिको निजी सम्पत्ति चोरी हुनु र कुनै युवाको निधन हुनु दुवै कुरा दुःखदायी भएको भन्दै आत्महत्यालाई पाइरेसीमा जोडेर कलाकारलाई अनावश्यक आरोप लगाउनु गलत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय टेलिभिजन च्यानलहरूबाट प्रसारण हुने डान्स रियालिटी सोहरूमध्ये सर्वाधिक राशिको झलक दिखलाजा सिजन 9 को उपाधि नेपालकी तेरिया मगरले जितेकी छन्। उनले दुई प्रतिस्पर्धी सलमान युसुफ खान र सन्तानु महेश्वरीलाई पछि पार्दै झलक दिखलाजा सिजन 9 को उपाधि जितेकी हुन्। फाइनलमा सलमान युसुफ खानसँग टक्कर दिएकी तेरियाले भोटिङको आधारमा यो उपाधि जित्न सफल भएकी हुन्। उपाधिसँगै तेरियाले नगद भारु 30 लाख रेनाल्ड डस्टर ब्रान्डको कार जितेकी छन्। तेरिया DID little master 2014 को विजेता भएकाले झलक दिखलाजामा प्रवेश पाएकी हुन्। यसअघि जीटीभीबाट प्रसारण भएको DID little master season 3 को उपाधि पनि तेरियाले जितिसकेकी थिइन्। भिजन साता समाचारमा अब एउटा दुखद समाचार। युवा गायक एवं चर्चित र्यापर यमबुद्ध अनिल अधिकारीले आत्महत्या गरेका छन्। केही समय यता बेलायतमा बस्दै आएका उनले गत शनिबार बाथरुममा झुन्डिएर आत्महत्या गरेका हुन्। धरानमा जन्मिएका यमबुद्धको एकादेश, पागलपन, अन्त्यको सुरुवात, फुटपाथमा मेरा घर लगायत दर्जनौं गीत लोकप्रिय छन्। उनले पछिल्लो समय हलिउड र बलिउडका गायकहरूसँग मिलेर समेत म्युजिक भिडियो बनाएका थिए। र भिजन साता समाचारको अन्त्यमा अब खेल समाचार। आईसीसी विश्व लिग क्रिकेट अन्तर्गत आगामी मार्च 11 र 13 अर्थात् फागुन 28 र 30 गते केन्या विरुद्ध हुने खेलको प्रारम्भिक चरणका लागि 52 खेलाडीको नाम सार्वजनिक गरिएको छ। सो खेलमा निश्चित जित निकाल्नुपर्ने बाध्यतामा रहेको नेपालले 52 खेलाडी समावेश गरी 4 समूहमा विभाजन गरेर बिहिबारदेखि राउन्ड रोबिन आधारमा छनौट खेल आयोजना गरिने बताइएको छ। समूह ए, बी, सी र डी गरी छनौट खेल खेलाएर अन्तिम चरणका खेलाडीको चयन गरिनेछ। छनौट खेलपछि केन्या विरुद्ध हुने खेलको एक साता अघि पहिलो रोजाइका 14 र वैकल्पिक 4 खेलाडी छनौट गरिने स्रोतले बताएको छ। नेपाल क्रिकेट संघ निलम्बनमा परेपछि खेलाडी छनौट प्रक्रिया आईसीसीका प्रतिनिधि वेङ्कटपति राजु, राष्ट्रिय टोलीका कप्तान पारस खड्का र प्रशिक्षक जगत टमाटा सहितको टोलीले छनौट गर्नेछ। गत नोभेम्बर महिना सोलिडारिटी कपको उपाधि जितेर इतिहास बनाएको नेपालले अब एसियाका 24 टोलीसँग एसिया कप खेल्नका लागि तेस्रो चरणको छनौट खेल खेल्ने भएको छ। मलेसियामा सम्पन्न एएफसी सोलिडारिटी कपको फाइनलमा मकाउलाई पराजित गर्दै नेपालले उपाधि जितेको थियो। एसियन फुटबल महासंघले शनिबार एसियन कपको तेस्रो चरणको छनौट खेल्ने 24 राष्ट्रको नामसहित वरीयता सार्वजनिक गरेको छ। सन् 2019मा युएमा एसियन कप फुटबल प्रतियोगिता हुनेछ। त्यसो त नेपाललाई भाग्यले पनि साथ दिएको छ। फिफाले कुवेतमाथि लगाएको प्रतिबन्ध फुकुवा नभएपछि एएफसी सोलिडारिटी कपको विजेता नेपालले छनौट खेल्ने मौका पाएको एएफसीले जनाएको छ। मोफसलको सबभन्दा प्रतिष्ठित फुटबल प्रतियोगिता आहारारा गोल्ड कपको 15औं संस्करण मंगलबारबाट सुरु भएको छ। मुख्य सचिव सोमलाल सुवेदीले उद्घाटन गर्दै पोखरालाई खेलकुदको आकर्षक गन्तव्य बनाउन यस्ता प्रतियोगिताहरू महत्त्वपूर्ण हुने बताउनुभयो। सो अवसरमा प्रतियोगिताको मुख्य प्रायोजक आहारारा चाउचाउको उत्पादक हिमश्री फुड्सका अध्यक्ष सूर्यबहादुर केसीले आफूले 15 वर्षदेखि सहारा क्लबसँग सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उक्त अवसरमा पूर्व राष्ट्रिय खेलाडी मोतीमान शाक्य र उद्योगपति केसीलाई सम्मान गरिएको थियो। प्रतियोगिता अझैसम्म जारी छ। खेल समाचार सँगसँगै भिजन साता समाचार यही सकिएको छ। जाँदा जाँदै एकपटक भिजन साता समाचारका प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। जिज्ञान कुमार थापालाई युथ लिडर अवार्ड, जापानमा धुम्रपान सम्बन्धी कडा कानुन बन्दै। कोबे भूकम्पमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली, दक्ष विदेशी कामदारलाई थायी निवासको व्यवस्था। 8 वर्षदेखि हराइरहेकी सबिना अझै बेपत्ता, एनआरएनए तान्जानियाद्वारा 5 नेपालीको उद्धार। र नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा शपथ ग्रहण, केन्या विरुद्ध हुने लिग डिभिजनको तयारी सुरु। यो साताको भिजन साता समाचार यति नै। अर्को हप्ता नयाँ समाचारका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण समाचार युनिटसँगै म पुष्पा केसी बिदा हुन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।